वैदेशिक रोजगारी।
तपाईको जिज्ञासा र जवाफ।
वैदेशिक रोजगारी तपाईको जिज्ञासा र जवाफमा स्वागत छ। वैदेशिक रोजगारीमा रहनुभएका र जाने तयारी गरिरहनुभएका तपाईले श्रमादान रोजगार मेलाले देशभित्रको रोजगारीलाई सुनिश्चित गर्न र वैदेशिक रोजगारीमा जानेलाई कतिको सहयोग पुग्यो भन्ने विषयमा उज्यालोलाई विभिन्न माध्यमबाट पठाउनु भएको विचार, जिज्ञासा र प्रश्न आज हामीले श्रमादान रोजगार विज्ञ कमल सुवेदीसित राखेका छौं।
पहिलो कुरा त एउटा आफू स्वरोजगार हुनेको लागि चाहिँ जस्तै हरेक मान्छे बस्ने भनेको आफ्नो वडामा हो, जो कोही मान्छे पनि त्यो वडा कार्यालयसँग उहाँहरू चाहिँ सम्पर्कमा जानु पर्यो, किनभने वडाबाट नै पहिलो एउटा खुड्किलो कामको सुरुवात नै वडाबाट सिफारिस लिन पर्यो। त्यहीँ कतिपय अब सानो सानो महिलाहरूले गर्ने उद्यमहरू त वडामा पनि दर्ता हुन्छ होइन, त्यो त्यहीँ दर्ता प्रक्रियाबाट पनि अगाडि बढ्न सकिन्छ। र कतिपय केसमा चाहिँ घरेलु तथा साना उद्योगको कार्यालयहरू होइन, अनि नगरपालिकाको उद्यम विकासको त्यो शाखा होइन, तपाईँ वडाबाट नगरपालिका, नगरपालिकासँगै चाहिँ घरेलु तथा साना उद्योग कार्यालयको कार्यालयमा त्यहाँबाट, अनि अब कतिले अलि ठुलो कम्पनी नै म सुरु गर्छु भनेपछि अब कम्पनी रजिस्ट्रार कार्यालय मार्फत पनि दर्ता गरेर उहाँहरूले सुरु गर्न सक्नुहुन्छ। रजिस्टर प्रक्रिया चाहिँ त उहाँहरूको यो तहगत कुरा भयो। र सँगै आफूले के कुरा गर्न खोजिरहेको छु भन्ने कुरामा सबैभन्दा धेरै व्यवसायहरू कहाँनिर तपाईँको घाटामा गइरहेछ या कहाँनिर चाहिँ उहाँहरूलाई गाह्रो भइरहेछ भनेर हेऱ्यो भने एउटा त उहाँहरूलाई प्राप्त त्यो व्यवसाय सुरु गर्नुभन्दा अगाडिको त्यो जानकारी पुरै जानकारी उहाँले नपाएको कारणले भइरहेछ भने अर्को कानुनी रूपमा पनि अब कहिले चाहिँ एउटा व्यवसाय सुरु गर्यो, हाम्रो कानुनी पाटाहरूले चाहिँ त्यसलाई सहजीकरण नगरेको पार्ट छ भने उत्पादन गर्नुहुन्छ, बिक्री वितरणमा केही गाह्रो हुनसक्छ। त्यही भएर अलिकति यो कानुनी पाटो पनि हेर्न पर्यो र सँगै चाहिँ हाम्रो बजार पनि हेर्न पर्यो र यससँगै हाम्रो यो युनिट चाहिँ स्थानीय अनि सङ्घ हाम्रो चाहिँ छ, अनि प्रदेश स्थानीय छ, प्रदेश छ, सङ्घ छ, यो तिनै तहको सरकारको नीति कार्यक्रम र यिनीहरूको संयन्त्रमा चाहिँ कहाँनिरबाट आफूलाई चाहिँ फिट गर्न सकिन्छ भनेर एउटा एसेसमेन्ट गर्नुभयो भने र त्यहाँबाट उहाँ चाहिँ जोडिनु भयो भने वाडाबाट नै उहाँको पहिलो खुट्किलो चाहिँ यात्रा चाहिँ त्यहाँबाटै प्रारम्भ हुन्छ। पछिल्लो चरण हेर्नुभयो भने विभिन्न सरकारले पनि अनुदानको कार्यक्रमहरू लिएको छ भने उत्पादनमा आधारित अनुदानको कुराहरू छ, स्टार्टअप इनोभेसनको लागि चाहिँ तपाईँको ग्रान्टहरू छ होइन, सब्सिडी हुन्छ नि, तपाईँलाई सहुलियतपूर्ण कर्जा छ। भनेपछि हामीले गर्ने व्यवसायमा कहाँ कुन व्यवसाय गर्दा हामीले चाहिँ ग्रान्ट पाउँदो रहेछौँ, कुन व्यवसाय गर्दा हामीले सहुलियतपूर्ण कर्जा पाउँदो रहेछौँ, कुन व्यवसाय गर्दाखेरि चाहिँ हामीले सरकारको स्रोत र साधनलाई प्रयोग गर्न सक्दा रहेछौँ, या कुन व्यवसायमा निजी क्षेत्रले अझ बढी लगानी गर्दो रहेछ या सहकार्य गर्न सकिँदो रहेछ भने यो पार्टलाई हामीले जब निहाल्न थाल्छौँ अनि त्यसपछि पक्कै उहाँहरूले त्यहाँनिर कहाँनिर आफूलाई फिट हुन्छु भनेर हेर्न थाल्नुहुन्छ।
जिज्ञासा राख्नुहुने तपाई र जिज्ञासा समाधान गरिदिनु भएकोमा श्रमादान रोजगार विज्ञ कमल सुवेदीलाई धेरै धेरै धन्यवाद। वैदेशिक रोजगारीमा रहनुभएका वा जाने तयारी गरिरहनुभएका तपाईका पनि केही जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ उज्यालोको फेसबुक पेज facebook.com/ujyaaloमा। इमेल ठेगाना dehhdesh@unn.com.np मार्फत र कमेन्ट बक्समा पनि आफूलाई लागेका जिज्ञासा, प्रश्न तथा समस्याहरू राख्न सक्नुहुन्छ। तपाईको जिज्ञासा अर्को कार्यक्रममा यसै गरी समावेश गर्नेछौँ।